नमस्कार। 2018 को यहाँलाई हार्दिक मङ्गलमय शुभकामना अनि नेपालीहरूको टोपी दिवसको अवसरमा पनि यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। 2018 यहाँहरूलाई कस्तो रहनेछ, ग्रह गोचरले के फल दिएका छन्, यस सम्बन्धमा 2018 को वार्षिक भविष्यफल लिएर धनुराशिका मित्रहरूको लागि उपस्थित भएको छु। धनुराशिका लागि यस वर्ष 2018 वर्षारम्भबाट नै सम्बन्धित कार्यक्षेत्रमा उच्च सफलताको योग बन्ने देखिन्छ। तपाईलाई सेवा क्षेत्रमा पदोन्नतिको योग रहेको छ। रोकिएका योजनाहरूलाई मूर्त रूप दिन सक्नुहुने देखिन्छ। पारिवारिक जीवनमा सुखमय हुने देखिन्छ। हाँसी खुसी जिन्दगी बिताउन सक्नुहुने देखिन्छ। यो वर्ष तपाईँलाई अधिक उच्च सफलताको योग पनि बनेको देखिन्छ। आम्दानीका माध्यम अझ मजबुत रहनेछन्। कला, साहित्य, फिल्म निर्माण, उद्योग उत्पादन प्रवर्धन सम्बन्धित कार्यमा पद तथा गरिमा वृद्धिको योग रहेको छ तपाईँका लागि। सन्तान पक्षबाट उन्नति प्रगति हुने देखिन्छ। सन्तानहरूले शुभ समाचारहरू सुनाउनेछन्। निजी सम्बन्धमा मधुरताको क्रम समय कायमै रहने देखिन्छ भने स्वास्थ्यमा अलि मजबुती रहने देखिन्छ र सक्षमता पनि हासिल हुने देखिन्छ। सरकारी तथा निजी क्षेत्रमा तपाईलाई लाभ प्राप्त होला। देवाराधनामा केही रुचि हुने देखिन्छ भने शनि साढे सातीको मध्य प्रभावले वर्ष अन्ततिर तपाईलाई छोटा छोटा समस्याहरू पनि आउन सक्ने देखिन्छ। तपाईलाई शिरबाट शनिको भ्रमणशील छन् यो वर्ष। यो वर्ष अगस्त महिनाबाट गुरु बृहस्पति शत्रु राशिमा सञ्चार गर्नुहुँदा शुभ फलमा केही कमी हुँदै जाने देखिन्छ। फलस्वरूप यस राशिका जातकका लागि आजीविका र आम्दानी सम्बन्धी कठिनाई उत्पन्न हुने देखिन्छ। तपाईँले कठिनाईको सामना गर्नुपर्ने देखिन्छ। विरोधी पक्षबाट पनि तपाईँलाई केही कमजोरीको महसुस हुने देखिन्छ। तपाईँले यी कष्टहरूबाट पार पाउनका लागि भगवान विष्णु तथा श्री गणेशको पूजा गर्न सक्नुहुने देखिन्छ। गणेश अथर्व शिरसम पाठ गर्नुहोला। तपाईँले विष्णु सहस्रनाम पाठ गर्नुहोला। यो वर्ष गुरु ब्राह्मणको सेवा गर्दाखेरि तपाईँलाई अत्यन्त शुभ सङ्केत देखिन्छ। समग्रमा हेर्दा अन्त्यतिर अलिकता कमजोर छ भने सुरु र मध्यतिर धनु राशिका मित्रको लागि अत्यन्त शुभ फलदायी समय रहेको छ 2018। हस्त नमस्ते।